के को ढिँडो बनाउनु लाग्छ भने बुढी? गहुँको बनाउनु लाग्यो। ओहो, ल पिठो रेडी भइहाल्यो गहुँको ढिँडो।
डल्लो पर्छ होला नि भाइ।
ठिकै छ नि, बनाउनु। यो चाहिँ अब रेसिपी टाइपको नि भयो नि भिडियो, होइन? ब्लग च्यानलमा आउँदैछ गाइज। गिटार हाल, के उसले हाल।
तपाईँलाई खासै आउँदैन बनाउनु है?
म त हेर्ने मात्र हो। मजाले पकाएर चाहिँ खानुपर्ने हुन्छ ढिँडो।
कस्तो तरिका हो यो ढेँडो पकाउने पनि?
यो पुरा भुइँ तरिका हो।
तत्त तत्त गरेर है ढेँडो पकाउने मान्छेको अनुहार। गाइज।
त्यसरी मान्ने क्या पिठो।
कस्तो आँखा टल्केको तपाईँ? टल्किने आँखा छ? ए होइन रहेछ क्यामेरा बाङ्गो पछि चाहिँ।
बिरालो आँखाहरू टल्किने अल्झिरहेको पिठो।
बिरालो आँखा? तपाईँ बिरालो हो र? के अरे हो बुढा यो? ट्वाक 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 पारेर।
यो चाहिँ गहुँको ढिँडो बनाएको छ नि हामीले। यो एकदम मसिनो पनि छ, चालेर बनाएको हुनाले यो डल्लो डल्लो छ कि ठाउँ ठाउँमा। अनि त्यो डल्ला मार्नुको लागि अफ्रिकनतिरको यस्तै ढिँडो हुन्थ्यो, हाम्रो नि यस्तै।
अब एकचोटि मस्काएर देखाउनु नि त खै। मस्काउनु जाने जाने छैन क्या हो?
अलिक पिठो हाल्नुपर्छ। पिठो हाल्नुपर्छ अलिक।
ए ऊ ल्याएर हेर्नु यहाँ पोखेको। टक्क हाम्रो यहाँ ढेँडो मस्काउने कार्यक्रम सुरु हुँदैछ।
ढिँडोमा त टिका होला जस्तो भइसक्यो।
भएन त?
बबाल।
सर किन नखाएको माम?
बबाल खाने बुढी।
गाउँको ढेँडो।
गाउँको ढेँडो।
हेर्नु न।
टाँसिन्छ क्या, पन्यु फेरि काठको हो नि त।
काठमा त काठै परेको।
ए फुर्सो फुर्सो निकालिहाल न। उसले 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 पन्यु। हातले गरेर त त्यो पन्युले गर्ने।
पन्युले कसरी गर्नु?
उता माथि लाने नि।
ढेँडो रेडी भयो हाम्रो ढेँडो।